पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, घरका कुल र पितृहरू प्रसन्न भएर हजुरलाई आशीर्वाद प्रदान गरून्। र भनिन्छ भगवानले दिएको, देवी देवताले दिएको पनि पितृले हरण गर्छन्, कुलले हरण गर्छन्। त्यसकारणले तपाईँका पितृहरू प्रसन्न हुन्, कुलहरू प्रसन्न हुन्, मोक्ष नभएको मोक्ष होस् भनेर म भगवानसँग प्रार्थना गर्दै माता भगवतीको चरणमा नमन गर्दै हजुरहरूका माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आजको विशेष श्रृङ्खलामा मैले भविष्य पुराण अनुसार जस्तो सुकै ऋण भए पनि ऋण भएको नभएको व्यक्ति धेरै कम छ, ऋण नभएको व्यक्ति कोही पनि छैन। प्रत्येक व्यक्तिलाई केही न केही कारणले ऋण लागेको छ, ऋणका समस्याहरू छन्, पैसा फसिएका छन्, दुनियाँले खाइदिएका छन्, खाइ नखाइ गरेर कमाइ गरेको पैसाहरू अर्कैले खाइदिएको छ, पैसाहरू फस्दै गएको छ। जीवनमा आफूले कमाएको पैसा आफूले भोग गर्न पाइँदैन, पीडित हुनुहुन्छ भने यो भिडियो लेखेर राख्नुहोला। तपाईँले यो मैले भने विधि अनुसार ऋणबाट मुक्ति अनेक प्रकारका उपाय, मैले 20वटा यस्ता उपाय, महाशक्तिशाली उपायहरू हजुरको माझमा लिएर आएको छु। यो उपाय गर्नाले हजुरहरूको बाधा सम्पूर्ण समाप्त हुनेछ, पैसा फिर्ता हुनेछ। पैसा फसिएको छ भने नि, ऋण छ भने नि ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। म पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई भिडियोलाई चाहिँ सेयर गर्न चाहन्छु, लाइक गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव। र यसै गरी म आजको विशेष श्रृङ्खलामा विशेष गरेर र आजको विषयमा मैले भविष्य पुराण अनुसारको विशेष गरेर ऋण मुक्तिका उपायहरू लिएर आएको छु। भविष्य पुराणमा ऋण मुक्तिका केही उपायहरू बताइएका छन्। शास्त्रमा साक्षात् भविष्य पुराण भनेको तपाईँको लागि शास्त्र भगवान शास्त्रमा भनिएको छ। व्यक्तिलाई जति पनि ऋण किन नलागोस्, जति पनि ऋण किन नहोस्, करोडौँ खरबौँ अरबौँ रुपियाँ ऋण हुन्छ। मान्छेले कहिले म ऋणबाट मुक्ति हुन्छु, कहिले ऋण तिर्न सक्छु भन्ने कुराहरू हुन्छ। ऋण लिनु मान्छेलाई चाहिँ मन पनि पर्दैन, तर बाध्यताका कारणले ऋण लिएर अर्काको ऋण खानुपर्ने, ऋण भोग्नुपर्ने, ऋणबाट मुक्ति नहुने धेरै कारणहरू हुन्छन्। ऋण लिनु आवश्यकता छ, मान्छेलाई पर्छ र यसका कारणले हामीले ऋण तिर्न नसक्नु मुख्य कारण के हो, आज यसका बारेमा मैले तपाईँलाई यो भिडियो लिएर उपस्थित भइसकेको छु। कहिलेकाहीँ गलत समयमा ऋण लिनुको कारणले हामीलाई ऋणको कारण मुख्य मुक्ति हुन नसक्नु कारण हो। यो ठुलो गल्ती हुन्छ। चाहे तपाईँको यो समयमा ऋण चुक्ता गर्नमा तपाईँले विशेष ध्यान दिन सक्नुपर्ने हुन्छ। जहाँ शास्त्रहरू प्राचीन हामी ऋणी हुने गर्दछौँ, सजिलो कदम चाल्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ अब ऋणबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने 20वटा उपाय बताउँदैछु। एक त पहिला मन्त्र बताउँदैछु मैले हजुरहरूलाई। ओम मुक्तेश्वराय महादेवाय नमः, यो मन्त्र निरन्तर जप गर्ने। अर्को ओम मङ्गलमूर्ताय नमः मन्त्रको जप गर्ने। अर्को ओम गण गणपते नमः, ओम गणपते नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। यिनै मन्त्रले माला तपाईँको दैनिक रूपमा 108 108 मन्त्र जप गर्नुभयो भने ओम ऋण मुक्तेश्वराय महादेवाय नमः मन्त्रको जप गर्नुभयो भने पनि ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ। र हामीले चाहिँ यी मन्त्रहरू जस्तै ओम ऋण मुक्ताय महादेवाय नमः, ओम मङ्गलमूर्ताय नमः, ओम गणपते नमः, यो मन्त्रहरू दैनिक रूपमा जुन पनि एउटा मन्त्र तपाईँले जप गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। भविष्य पुराण अनुसार यस्ता 20वटा उपाय मैले तपाईँलाई चाहिँ ऋणबाट साक्षात् मुक्ति हुनको लागि आज बताउँदैछु। जस्तो सुकै ऋण भए पनि हजुरहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो निकै महत्त्वपूर्ण छ, निकै आवश्यकता पनि छ। यदि हामीले पूर्णिमा मङ्गलबारको दिनमा ऋण नोट लियो भने सुन्नुहोस्, यो ऋण चाहिँ हामीले तिर्न सकिँदैन, लिनु हुँदैन। मङ्गलबारको दिनमा ऋण लिनु हुँदैन, बुधबारको दिनमा ऋण लिनु हुँदैन भनेर बताइएको छ। अनि हामीले चाहिँ यदि ऋण तिर्दाखेरि चाहिँ कुनैको कसैको पैसा रिटर्न गर्दैछौँ भने मङ्गलबारको दिनमा तपाईँले रिटर्न गरिदिनु भयो भने पैसा छिटो ऋणबाट मुक्ति हुन्छ। मङ्गलबारको दिनमा ऋण भुलेर पनि नलिनु। मङ्गलबारको दिनमा तपाईँले ऋण तिर्नको लागि दिनु हो, लिने दिन होइन। किस्तको दिनहरू सुरु गर्नुहोस्। यो दिनमा तपाईँले मङ्गलबार मङ्गलबारबाट किस्त तिर्नुहोस्, छिटोभन्दा छिटो तपाईँ मुक्ति हुनुहुन्छ भनेर भनिन्छ। कारण नत्र कर्जा धेरै टाढा बढ्छ। ऋणको लागि मुक्त मङ्गल स्तोत्रको पाठ गर्नुहोस्, हजुरले ऋणबाट छुटकारा पाउनुहुन्छ। ऋणबाट छुटकारा पाउनको लागि हजुरले मसुरको दालहरू दान गरिदिनुहोस्। आफ्नो घरको उत्तरलाई सधैँ सफा र सुध्रा राख्नुहोस्, यसले गर्दाखेरि ऋणबाट मुक्ति हुनुहुन्छ। बुधबारको दिन शुक्ल पक्षको प्रतिदिन तपाईँले गणेश स्तोत्रको पाठ गर्नाले ऋणबाट मुक्ति हुन्छ। बुधबारको दिनमा चौथाइ मुङ तपाईँले उमालेर सक्खर मिलाएर कुनै गाईलाई खुवाइदिनु भयो भने त्यो ऋणबाट मुक्ति हुनुहुन्छ। माटोको दीपक, तोरीको तेल अनि झरना। शनिबारको दिनमा तपाईँले सूर्यास्तको समयमा कुनै नदीमा, तालाबमा गएर तपाईँले छेउमा गएर माटोको दीपक तपाईँले जलाइदिनु भयो र त्यो बगाइदिनु भयो भने पनि ऋणबाट मुक्ति हुन्छ। यसै गरी तपाईँको अर्को कुरा चाहिँ शनिबारको दिनमा कालो घोडाको नाल तपाईँले चाहिँ आफूले लगाउनु भयो भने पनि यसले तपाईँलाई प्रभाव पार्छ भने गुलाबको फुल एउटा लिएर तपाईँले चाहिँ माता दुर्गाको दैनिक रूपमा मन्त्र जप गर्नुभयो भने पनि या गायत्री मन्त्र 21 पटक तपाईँले जप गर्नुभयो र त्यो तपाईँले विशेष गरेर रातो कपडालाई चाहिँ तपाईले सेतो उसमा बाँध्नुभयो भने, कपडामा बाँध्नुभयो भने पनि र यसलाई पानीमा प्रभावित गरिदिनु भयो भने यो सोमबारको दिनमा गर्नुभयो भने हजुर ऋणबाट मुक्ति हुनुहुन्छ। सर्वसिद्धि भिसा यन्त्र लगाउनाले पनि ऋणबाट मुक्ति मिल्छ भनेदेखि अनि अर्को मङ्गलबारको दिनमा शिव मन्दिरमा गएर शिवलिङ्गमा मसुरको दाल चढाउनाले ओम ऋण मुक्तेश्वराय महादेवाय नमः मन्त्रको जप गर्नाले पनि व्यक्ति ऋणबाट मुक्ति प्राप्त हुन्छ। हनुमानको चरणमा शनिबारको दिनमा तेल सिन्दुर चढायो र निधारमा पनि आफूले लगायो भने दैनिक रूपमा हनुमान चालिसा र बजरङ्ग बाणको पाठ गर्यो भने पनि ऋणबाट मुक्ति प्राप्ति हुन्छ। दफ्तर या अफिसको अगाडि गाईलाई चाहिँ तपाईले दैनिक रूपमा अन्नहरू खुवाउनु भयो भने पनि तपाईको लागि विशेष गरेर ऋणबाट मुक्ति प्राप्त हुन्छ। यसै गरी मैले 20वटा उपाय लिएर आएको थिएँ। जो व्यक्तिले दैनिक रूपमा घरमा देवी लक्ष्मीको पूजा गरेर 21वटा वास्तविक तपाईको गोमती चक्रहरू ल्याएर पूजा गर्छ भने पनि उसको ऋण कम भएर जान्छ भन्ने विशेष शास्त्रसहित रहेको छ। भगवानको प्रार्थनाका लागि दैनिक रूपमा प्रार्थना गर्ने, यसले गर्दा आफ्ना कुलका विशेष गरेर पूजा गर्नाले पनि ऋणबाट मुक्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। कर्जबाट ऋणबाट छुटकारा प्राप्त गर्नका लागि व्यक्तिले रातो रुमालमा तपाईले विशेष गरेर थोरै सक्कर राखेर हनुमानजीको चरणमा दैनिक रूपमा यदि प्रे गर्नुहुन्छ भने पनि ऋणबाट मुक्ति प्राप्त हुन्छ। बुधबारको दिनमा स्नान गरिसकेपछि स्नान गरेर पूजा गरिसकेपछि तपाईले पहेँलो रङको गाईलाई तपाईले 3वटा आटाको डल्ला बनाएर तिल मिसाएर सक्कर मिसाएर यदि खुवाउनुहुन्छ भनेदेखि मनमनै ऋण समाप्त होस् भनेर सोच्नुहुन्छ भने पनि ऋणबाट मुक्ति मिल्छ भनेर शास्त्रमा बताइएको छ। यदि कुनै व्यक्तिलाई ऋण लागिरहेको छ भने श्री यन्त्र दैनिक रूपमा पूजा गर्यो भने पनि र धूप देखाउनाले पनि व्यक्तिलाई ऋणबाट मुक्ति हुने विशेष शास्त्र समेत विश्वास रहेको छ भने शनिबारको बिहानमा नुहाउने अनि तपाईले चाहिँ कालो धागा, आफ्नो बराबरको कालो धागा लिएर तपाईले एउटा नरियललाई बेर्ने र त्यसपछि पूजा कोठामा राखेर दैनिक रूपमा पूजा गर्ने र भगवान ऋण मुक्तिको लागि प्रार्थना गर्ने र त्यो नरियललाई पानीमा पछि गएर 21 दिनपछि प्रभावित गर्नाले पनि ऋणबाट मुक्ति हुने गर्दछ। ऋण कम गर्नका लागि भगवान शिवलाई दैनिक अधिकभन्दा अधिक तपाईले अभिषेक गर्ने, पूजा गर्ने र बेलपत्र चढाउनाले पनि तपाईको लागि र विशेष गरेर घरमा चण्डीपाठ, रुद्रीपाठ आदि गर्ने भन्ने तपाईको लागि शिवको कृपाले पनि तपाईको ऋण मुक्ति हुन्छ भनेर भविष्य पुराणमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो भिडियोलाई सबैजनाले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।